ल म चाउमिन बनाउँछु। चाउमिनको रेसिपी यो चाहिँ चाउमिन बनाउने प्यान हो। अब कालो भयो भनेर कम्प्लेन चाहिँ नगर, सरी। प्याज पुऱ्याएँ मैले, मिठो चाउमिन बनाउँछु अब। अनि मैले यसमा टमाटर एड गरेँ। यति टमाटर मजाले पाकिसके पछाडि ल के गर्ने, भाँडा पनि माझ्नै पऱ्यो। यो हिजोदेखि रातिदेखिको भाँडाले हिजो कामबाट 1 बजे आएको, 1:30 कस्तो त्यस्तै भएको थियो। यत्रो भाँडाहरू हेरे, सिङ्कको गति यस्तो छ, यता यता फोहोर त्यस्तै छ। अब यसलाई सङ्गो पङ्गो लाएर खाना बनाएर खाएर अनि फेरि उही दगुर्न परिहाल्यो है त। अनि ल म तर सम्झ हान्यो के रे। अब यसमा मैले यो सोया सस हालिदिन्छु। सोया सस अलिकति एड गरिदिन्छु। अनि यता यो काटेर राखेको भेजिटेबल्सहरू छ। म चाहिँ धेरै नै हाल्छु कि भेजिटेबल, चाउमिन छ है, भेजिटेबल चाहिँ खत्रै हाल्ने हो कि। यहाँ सबै काटकुट पारेर राखेको छ। अब के गर्ने, हामी माछा मासु कम खाने मान्छेहरूलाई है यो कुरिलो सुरिलो के के हो यसरी।
सम्झल हान्यो के रे, दिएकोले सम्झनै नफेरे।
मैले यहाँ चाउमिन एड गरेँ। मलाई गीत गाउन अलिअलि मनपर्छ कि किचनतिर यतिकै चलिरहँदाखेरिमा गीत गाउँछु। घुम्ने मेस हो, टाइम पास गर्ने मेस हो, आफू रमाउन पनि पर्ने मेस हो। ल यति चाउमिन भएपछि बाबुहरूले पनि खान्छ, मलाई पनि हुन्छ।
दिएको सम्झनै नफेरे।
चाउमिनै खान मनपर्ने कि खालि बच्चाहरूलाई ठिकै छ। अब म चाहिँ यसरी नै बनाउने त्यो मिठो चाउमिन हुन्छ नि त, मिठै हुन्छ, मलाई पनि मनपर्छ चाउमिन। यो सबै अब यो तरकारीका आइटमहरू, भेजिटेबलका आइटमहरू काटकुट पारेर राखेँ है। अब म चाहिँ यो बाहिरतिर खाना भए पनि कस्तो तेल हुने के, असाध्यै तेल हाल्ने, अलिक के हो के हो के मन नपरे जस्तो हुने के, आफै बनाएको जस्तो भइहाल्यो। यी सबै गाजर कुरिलो है सबै हालेर बन्दा यति गरेपछि त मिठो चाउमिन भइहाल्यो। किन जानु रेस्टुरेन्टमा? ल चाउमिन बनाउन सक्नुहुन्छ है। ए चाउमिन बनाउनु त नआउने त को होला र, हाम्रो कमन खाना त हो नि होइन, कमन पनि मिठो पनि खाना हो।
धौलागिरीमा सके गन्ती रौँला मात्र फेरेमा, धौलागिरीमा सके गन्ती रौँला मात्र फेरेमा।
ल अलमोस्ट रेडी भयो अब खानुको लागि। कति टाइम किचनमा हो कि हामी सबैको टाइम चाहिँ धेरै जाने भनेकै किचनमा है। अलमोस्ट केही नभए पनि 2 घन्टा त दिनको 2 घन्टा यो किचनमा जान्छ कि कति काम भ्याइन्छ नि यो किचनमा खाना बनाउन नपर्ने भए भए के है। तर यहाँका आइमाई पार्टी के लेडिज पार्टीहरू होइन खानामा गर्दै गर्दैन कि ट्याप्प उता सहरले गयो कता गयो खायो सोडा किन्यो अनि हिँड्यो कि। त्यही भएर उनीहरूको टाइम कति बचत हुन्छ। हामी चाहिँ किचनमा घोटिया छ घोटिया हो नि त। हाम्रो खाना चाहिँ एकदम तुलनात्मक रूपमा हेल्दी नै हो कि हुनलाई चाहिँ है। त्यसैमा चाहिँ गर्व पनि गर्नुपर्छ फेरि। मजाले ल हेर्नु त कस्तो मिठो चाउमिन बन्यो नि त। मैले धेरै पनि हालेन सोया सस पनि, अब त्यो धेरै हाले त अलिक हुन्थ्यो होला, तर राख्न मन लागेन, ठिकै छ। फेरि हो यता खुर्सानी अनिखेरि धनियाँ प्याज हरि रातो प्याज के काटेर रेडी बनाएर राखेको छ। अब यो राखेपछि त माथि अनि त भइहाल्यो चाउमिन, मिठो चाउमिन। ल यही हो है चाउमिनको रेसिपी। चाउमिनको रेसिपी। अब चाहिँ चाउमिन बोइल गऱ्यो, मोमो खैले भनिदिन्छु। अनि यो भेजिटेबलहरू काटकुट गरायो, रेडी बनायो, अनि टमाटर हाल्यो। अनिखेरि अब जिराहरू अलिअलि पड्काएको मन पर्थ्यो मलाई, अब जिरा चाहिँ रहेन रहेछ, मैले यसैले यतिकै काम चलाइदिएँ आज। अनि यही हो, थोरै धेरै भेजिटेबल्सहरू राख्ने अनि थोरै चाउमिन राख्ने, अनि त गजब भइहाल्यो। ल ल खाना आउनु, ल खाना खानु चुलाइदिएको छ। ल कस्तो राम्रो बन्यो त, यहाँभन्दा राम्रो मिठो पनि छ खाना चाहिँ होइन। ल कस्तो मिठो चाउमिन पनि त हाल्यो एकैछिनमा है, टाइम कति लाग्छ र है। यस्तै यस्तै गरेर खाने हो, आफैले बनाएको हेल्दी खाने कुराहरूले कस्तो ठुलो रोल खेल्छ क्या। त्यही भएर ल रेडी, अब म खान्छु। हस्, बाई।